बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, कुल इन कुंतुम तुहिब्बून अल्लाह फत्तबिऊनी युहब्बिबकुमुल्लाह व यगफिर लकुम ज़ुनूबकुम। वक़ाल अल्लाहु तआला फी मौज़िइन आखर, फला वरब्बिका ला युमिनून हत्ता युहक्किमूका फीमा शजर बैनहुम सुम्मा ला यजिदू फी अनफुसिहिम हरजम मिम्मा क़दैत व युसल्लिमू तस्लीमा। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म तपाईमाझ जुन विषय लिएर केही दुई शब्द भन्न गइरहेको छु, त्यो विषय एउटा महत्त्वपूर्ण विषय हो जसमाथि इस्लाम आधारित छ। त्यो विषय हो कि बिदअतबाट जोगिनु र रसुल सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु अनिवार्य। आदरणीय दर्शकवृन्द, बिदअतबाट जोगिनु, बिदअत भनेको के हो, यसलाई आफ्नो विषयतिर लाग्नुभन्दा पहिले म प्रश्न पार्न चाहन्छु। बिदअत भनेको र विशेष गरी इस्लाम धर्ममा बिदअत, धर्ममा बिदअत, बिदअत भनेको हरेक त्यो कर्म, हरेक त्यो कार्य जुन चाहिँ अल्लाहको उपासना स्वरूप, अल्लाहको उपासना स्वरूप पुण्य प्राप्तिको नियतले गरिन्छ, तर त्यो कार्य कुरआन र हदिसमा प्रमाणित छैन, यसलाई बिदअत भनिन्छ। कुरआन र हदिसमा त्यो निर्मूल छ, छँदै छैन, त्यसको सङ्केत पनि छैन, तर त्यसलाई आफ्नो तर्फबाट इबादत अर्थात् उपासना र पुण्य प्राप्तिको नियतले गर्नु यो चाहिँ बिदअत हो, जसको अनुमति हाम्रो रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छैन, कुरआनमा आएको छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमको कुनै पनि चाहिँ कथन, कर्म र स्वीकृतिबाट प्रमाणित छैन भने यस कार्यलाई बिदअत भनिन्छ र यो इस्लाममा स्वीकार्य छैन। यस्तो कार्य गर्ने व्यक्तिको विषयमा यसको निन्दा गरिँदै हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यस्तो कर्म जसमा मेरो छाप छैन, अर्थात् मेरो कथन, कर्म र स्वीकृतिबाट त्यो कुरा प्रमाणित छैन, तर पनि यदि मानिसले वा व्यक्तिले त्यसलाई उपासना स्वरूप अल्लाहको इबादत मानेर पुण्य प्राप्तिको नियतले गरिरहेको छ भने यो चाहिँ त्यसै गर्ने व्यक्तिको अनुहारमाथि थापिन्छ, अर्थात् यो स्वीकार्य हुँदैन, यो व्यर्थ कर्म हो। आदरणीय दर्शकवृन्द, बिदअतबाट सचेत गर्दै अनेकौं ठाउँमा अल्लाहले पनि कुरान हदिसमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले बिदअतबाट सचेत गर्दै त्यसको घोर निन्दा गर्नुभएको छ। किनभने इस्लाम चाहिँ दुईवटा कुरामा आधारित छ र इस्लाम यसै दुईवटा कुरामा आधारित भएको हुनाले एउटा परिपूर्ण धर्म हो यो। यसमा कुनै पनि तरिकाले पछि वा अन्य जोसुकै व्यक्तिले त्यसमा कुनै पनि कुरा आफ्नो तर्फबाट मिसाएर समावेश गरेर यो पनि इस्लाम हो भन्न पाउँदैन। इस्लाम परिपूर्ण धर्म हो। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको कार्यकालमै नबुवत कालमै यो चाहिँ पूर्ण भइसकेको, अल्लाहले यसको चाहिँ पुष्टि पनि कुरानमा गरिदिनु भयो कि अल-यौमा अकमल्तु लकुम दीनकुम, यो दिन, यो धर्म इस्लाम मैले तपाई सबैको लागि मैले परिपूर्ण गरिदिएँ। अब यसमा कुनै प्रकारको नयाँ कुरा आफ्नो तर्फबाट, यो पनि अल्लाहको इबादतको तरिका हो, यो पनि उपासना हो, यसमा पनि पुण्य छ, आफ्नो तर्फबाट थप्नु वा यसमा रहेको कुनै कुरालाई हटाउनु वा घटाउनु यो मिल्दैन, यो मिल्दैन। यो एउटा सीमा र एउटा रेखाले रेखाङ्कित गरिएको इस्लाम धर्म हो। कुरान र हदिसको दायरा छ। यसमा न त बाहिरबाट कुनै पनि चिज मिसाउन मिल्छ, न त यसबाट कुनै पनि चिज निकाल्न र निष्कासित गर्न मिल्छ। आदरणीय दर्शकवृन्द, आज समाजमा देखा पर्छ धेरै यस्ता कार्यहरू छन् जसलाई मुस्लिम समुदायमा चाहिँ इस्लाम धर्म अब पुण्य मानेर त्यसलाई उपासना स्वरूप पुण्य प्राप्तिको हिसाबले गरिन्छ, तर त्यो इस्लाममा त्यसको कहीँ पनि प्रमाण भेटिँदैन। भने यस्तो कर्म गर्नबाट बच्नुपर्छ, जोगिनुपर्छ। यो कर्म, यो यस्तो न्यानौलो कार्य बिदअत, योले व्यक्तिको इमान र व्यक्तिको आस्था र विश्वास र जुन कुरान र हदिसमा हुनुपर्छ त्यस विश्वासलाई योले खण्डित गरिदिन्छ। त्यसैले यस्ता कर्महरूबाट बच्नु, जोगिनु, टाढा रहनु अति जरुरी छ। जहाँ नबीले दिएको आदेश कर्म, कथन वा स्वीकृतिको रूपमा पालना गर्नु अनिवार्य छ, त्यही साथसाथै कुनै नयाँ नौलो कुरोबाट बच्नु पनि अति अनिवार्य छ र जरुरी छ। यदि बचिएन भने सँगसँगै एक प्रकारको पाप र एक प्रकारको पुण्य दुईटैलाई गर्नाले केही फाइदा हुँदैन, दुईटै व्यर्थ हुन्छन्। आदरणीय दर्शकवृन्द, नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु अनिवार्य छ र नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन, कर्म र स्वीकृतिबाट कुनै कुरा यदि प्रमाणित छैन भने, स्वीकृति भनेको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो मुखले चाहिँ भन्नु भएन वा आफ्नो के अरे व्यवहारिक रूपले त्यो कर्म गर्नु भएन, त्यो कार्य गर्नु भएन, तर सहाबाहरूले उहाँको अगाडि गरे अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसमा चुप लाग्नुभयो, यो भनेको स्वीकृति हो नबी सल्लल्लाहु अलैहि वसल्लमको। र यो तीन प्रकारकै कुरालाई चाहिँ पूर्ण रूपले सुन्नत र हदिस भनिन्छ। र हदिस र सुन्नतको पालना गर्नु यो नबी सल्लल्लाहु अलैहि वसल्लमको पालना हो र त्यसमा कुनै पनि कुरा आफ्नो तर्फबाट मिलाउनु, मिसाउनु, आविष्कार गर्नु यो चाहिँ बिदअत भनिन्छ। याद राख्नुहोला, बिदअतलाई राम्ररी बुझ्नुहोला। बिदअत भनेको नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश नभएको वा सुन्नत र हदिसबाट प्रमाणित र कुरानबाट प्रमाणित नभएको कुरालाई गर्नु, पुण्य र इबादत स्वरूप गर्नु, पुण्य प्राप्तिको लागि इबादत उपासना स्वरूप गर्नु, योलाई बिदअत भनिन्छ। आदरणीय दर्शकवृन्द, अब आउनुहोस् हामी आफ्नो मूल कुरातिर लागौँ, किनकि इस्लाम धर्म चाहिँ यो दुईवटै नियममा आधारित छ। त्यो नियम चाहिँ पहिलो यो हो कि मात्र उपासना इबादत सबै अल्लाहको लागि मात्र हुनुपर्छ। मात्र अल्लाहलाई एक उपासनाको योग्य ठान्नु र कुनै पनि इबादत मात्र अल्लाहकै लागि होस्, कुनै नबी, कुनै फरिस्ता, कुनै चाहिँ महान पुरुष, यसको लागि अल्लाहका विशेषताहरूमध्ये कुनै पनि उपास चाहिँ गर्नु यो शिर्क भइहाल्छ। त्यसले गर्दा यो पहिलो आधार, इस्लामको पहिलो मौलिक कुरो हो जसमा इस्लाम आधारित छ, त्यो यो हो कि मात्र अल्लाहलाई एक ठानेर मात्र अल्लाहकै उपासना मात्र गर्नु, कुनै पनि प्रकारको उपासना होस्, चाहे त्यो आध्यात्मिक उपासना होस्, चाहे शारीरिक उपासना होस्। र दोस्रो जुन कुरा छ जसमा आधारित छ इस्लाम, जुन नियम हो, त्यो नियम हो कि त्यो कार्य गर्नमा, पुण्य र इबादत गर्नमा त्यो विधि विधान त्यो नबीबाट लिनुपर्छ, नबीको अनुसरण गर्दै त्यो इबादत हुनुपर्छ। यदि आफ्नो मन मौजी आफ्नो तर्फबाट आविष्कार गरेर अल्लाहको उपासना गरियो भने त्यो उपासना स्वीकार्य हुँदैन, त्यो उपासना नै होइन। त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु यो अति जरुरी। कुनै पनि काममा, कुनै पनि इबादत र उपासना गर्नमा नबीको अनुसरण नभई त्यो उपासना, त्यो इबादत मान्य हुँदैन। त्यसैले किनकि यो दोस्रो महत्त्वपूर्ण नियम हो जसमा इस्लाम आधारित छ। आउनुहोस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु, अल्लाहले यस विषयमा भन्नुभएको छ कि यो लोक परलोकको सफलता हो। जसले नबीको सल्लल्लाहु अलैहि वसल्लम अनुसरण गर्यो त्यसलाई अल्लाहले प्रेम गर्न थाल्नुहुन्छ, त्यसका पापहरू क्षमा गरिदिनुहुन्छ, किनकि त्यो पुण्य हुन्छ, पुण्यले पापलाई मेटाइदिन्छ। यदि नबीको अनुसरण गरिएन भने त्यो पुण्य हुँदैन। आउनुहोस्, अल्लाहले यस विषयमा भन्नुभएको छ, कुल इन कुन्तुम तुहिब्बुन अल्लाह फत्तबिउनी युहब्बिबकुमुल्लाह। हे नबी, हे पैगम्बर, तपाई मानिसहरूलाई भनिदिनुस् कुन कुरा, इन कुन्तुम तुहिब्बुन अल्लाह, यदि तिमी साँच्चीकै अल्लाहलाई प्रेम गर्छौ भने, तिमी अल्लाहलाई प्रेम गर्दछौ भने फत्तबिउनी युहब्बिबकुमुल्लाह, मेरो अनुसरण गर। कसको? नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नुहोस्, युहब्बिबकुमुल्लाह, अल्लाहले तिमीहरूलाई पनि प्रेम गर्नेछन्। वयगफिर लकुम जुनुबकुम, र नबीको अनुसरण गर्नाले अल्लाहले प्रेम गर्नेछन् र साथसाथै त्यो पुण्य हुन्छ र पुण्य अल्लाहले चाहिँ प्रसन्न भएर यगफिर लकुम जुनुबकुम, अल्लाहले तिम्रा पापहरूलाई क्षमा पनि गरिदिनेछन्। आदरणीय दर्शकवृन्द, यो सुरा आले इमरानको आयत नम्बर 31 हो। प्रष्ट छ, मात्र अनुसरण कसको गर्नुपर्छ? नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, फला वरब्बिका ला युमिनुना हत्ता युहक्किमुका फीमा शजरा बैनहुम सुम्मा ला यजिदु फी अनफुसिहिम हरजन मिम्मा कदैत व युसल्लिमु तस्लीमा। सुरा निसाको आयत नम्बर 65 कि अल्लाहले भन्नुहुन्छ, फला वरब्बिक, कि कसम छ तपाईको पालनकर्ता तपाईको रब अल्लाहको कसम छ। नबीलाई अल्लाहले सम्बोधित गर्दै भन्नुभएको छ यहाँ कि ला युमिनुन हत्ता युहक्किमुका फीमा शजरा बैनहुम, कि यिनीहरू जबसम्म आफ्ना सम्पूर्ण विवादहरूमा कुनै पनि प्रकारको मतभेद र विवाद छ भने त्यो सम्पूर्ण विवादमा तपाईलाई, हे नबी, तपाईलाई यिनीहरूले निर्णयकर्ता स्वीकार गर्दैनन्, जबसम्म स्वीकार गर्दैनन् र तपाईले गरेको निर्णयप्रति हृदयमा कुनै सङ्कुचित विचार नराखी, कुनै सङ्कुचित विचार नराखी प्रसन्नतापूर्वक त्यसलाई अङ्गीकार गर्दैनन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आदेश दिनुभएको छ, प्रसन्नताको साथ त्यसलाई आफ्नो मनमा उतार्दैनन् र अङ्गीकार र कबुल गर्दैनन् भने तबसम्म मोमिन हुन सक्दैनन्, मोमिनै हुन सक्दैनन्। आदरणीय दर्शकवृन्द, यो दुवै आयतले यो कुरा प्रष्ट छ कि अनुसरण मात्र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको गर्नुपर्छ र नबीलाई यदि निर्णयकर्ता, नबीको हदिसलाई सबै कुरामाथि यदि प्राथमिकता दिइएन भने व्यक्ति मुस्लिम र मोमिन हुन सक्दैन। आज दुखदको कुरा के छ, आज हाम्रो समाजमा केही यस्ता व्यक्तिहरू पनि छन्, यस्ता समाजमा चाहिँ आफ्नो एक प्रकारको मतवादीहरू पनि यस्ता छन् जसले यो भन्छन् कि नबीको हदिस सही हदिस भेटे पनि भन्छन् कि होइन अब यो मैले आफ्नो चाहिँ जुन मसलक छ त्यो मसलक अनुसार यसलाई हेर्छु। विडम्बना छ यो। एउटा मोमिन कलिमा पढ्ने, अल्लाहको उपासना गर्नुको शपथ लिने र नबीको अनुसरण र नबीलाई ईशदूतत्व र नबीलाई नबी मान्नुको कुरामा विश्वास राख्ने व्यक्तिले यस्तो भन्दछ कि मैले चाहिँ हदिस उसको अगाडि प्रष्ट छ, सही छ, सबै सहमत छन् यो हदिसलाई सही हुनमा, तैपनि त्यस कुरालाई नमानिकन आफ्ना केही शीर्ष र केही महान पुरुष जसलाई उसले मान्छ आफ्नो तर्फबाट नबी पछिका पछाडिका व्यक्ति जुन इमामहरू थिए, इमामहरू उहाँहरूले पनि कहिले पनि उहाँहरूको लेखनमा, उहाँहरूको कथनमा यो कुरा आउँथेन कि मेरो कुरा नबीको कुरामाथि प्राथमिकता दिनुहोस्, कसैलाई पनि भनेका छैनन् उनीहरूले। बरु उहाँहरूले पनि यही कुरा प्रश्न पारेका छन् कि यदि मेरो कुरा नबीको हदिससँग चाहिँ यदि विवादित छ अर्थात् विरुद्धमा जान्छ भने मेरो कुरालाई छाड्नुस् र नबीको कुरालाई मान्नुपर्छ, किनकि उहाँ नबी हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आइशा रजियल्लाहु ताला अन्हाको वर्णन छ, भन्नुहुन्छ काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अहदस फी अम्रिना हाजा मा लैसा मिन्हु फहुव रद्द। जसले कुनै पनि कर्म कार्य गर्यो पुण्य र प्राप्ति र इबादत स्वरूप, इबादत मानेर पुण्य प्राप्तिको हिसाबले कसैले पनि यदि कुनै कर्म गर्यो जसमा यस इस्लाम धर्ममा मानेर मा लैसा मिन, जसको प्रमाण कुरान र हदिसमा छैन, वास्तविकमा यस धर्म यस मैले ल्याएको विधि विधानमा यो त्यो नियम र त्यो कानुन र त्यो इबादत त्यस प्रकारको त्यो तरिका विधि छैन, फहुव रद्द, त त्यो कुरो चाहिँ त्यस्तै व्यर्थ जान्छ। अर्थात् रद्द भनेको यो पनि भनिएको छ कि गर्ने व्यक्तिले चाहिँ गर्ने व्यक्तिको मुख माथि नै त्यो कुरा थापिन्छ। बुखारी र मुस्लिमको हदिस हो। अर्को हदिस जुन सही मुस्लिममा छ यस प्रकार छ कि मन आमिला अमलन लैसा अलैहि अमरुना फहुव रद्द, जसले कुनै पनि कर्म इबादत स्वरूप, ध्यानमा राख्नुहोला बिदत भनेको इबादत स्वरूप त्यसलाई गर्यो र पुण्य प्राप्तिको नियतले गर्यो, लैसा अलैहि अमरुना, तर त्यो कुरान र हदिसमा छैन, हाम्रो मेरो छाप, नबीले भन्नुभयो कि मेरो छाप त्यसमा लागेको छैन, मेरो मोहर त्यसमा लागेको छैन, फहुव रद्द, त्यो चाहिँ व्यर्थ छ, त्यो चाहिँ निरस्त छ। बरु त्यस गर्ने त्यो कार्यलाई गर्ने व्यक्तिको मुखमै थापिन्छ त्यो कुरो। सही मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, योले प्रष्ट हुन्छ कि इस्लाम धर्म परिपूर्ण नबीको युगमै भइसकेको छ। उहाँ पछिका आएका व्यक्तिहरू यदि आफ्नो तर्फबाट कुनै यस्तो कुरा थाप्छन् र त्यसमा समावेश गर्छन् र चाहिँ आविष्कार गर्छन् र धर्म योलाई नाम दिन्छन् र इबादत भनेर पुण्य प्राप्तिको नियतले गर्छन् भने यो बिदअत हो र यो यसको घोर निन्दा यस हदिसको प्रकाशमा भएको छ। आदरणीय दर्शकवृन्द, यस्तो जुन आज प्रचलित छ आफ्नो मुस्लिम समाजमा, यस्तो हुन्छ भनेर हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले संकेत दिइसक्नु भएको छ, आफ्नो युगमै संकेत दिइसक्नु भएको छ। इरबाद बिन सारिया रदियल्लाहु अन्हुको वर्णन छ, संकेत पनि दिनुभयो र त्यसको उपचार, त्यसको विकल्प पनि बताउनु भएको छ कि यस्तो अवस्था, यस्तो परिस्थिति आउँछ, मानिसहरू आफ्नो तर्फबाट कुराहरू समावेश गरेर यो पनि इस्लामको चाहिँ एउटा नियम हो, इस्लाममा यो गर्नु पुण्य हो भनेर भन्न थाल्छन्, तर त्यसबाट सचेत रहनुहोला र त्यस्तो नगर्नुहोला। त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा पनि कुन कुराको पालना गर्नुपर्छ यस हदिसमा प्रष्ट छ। इरबाद बिन सारिया रजियल्लाहु अन्हुको वर्णन छ, भन्नुहुन्छ कि वादना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मौइज़तन बलीगा, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई एउटा महत्त्वपूर्ण नसिहत गर्नुभयो। महत्त्वपूर्ण नसिहत यस्तो यति महत्त्वपूर्ण कि वजिलत मिनहल कुलूब, त्यसबाट चाहिँ हृदय काम्न थाल्यो, अर्थात् हृदय विदारक नसिहत नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो। वज़रफत मिनहल उयून, र आँखा बग्न थाल्यो। यति महत्त्वपूर्ण नसिहत नबीले गर्नुभयो कि चाहिँ हृदय काम्न थाल्यो र आँखा बग्न थाल्यो, अर्थात् आँखाबाट आँसु झर्यो। फकुल्ना, हामीले भन्यौँ, सहाबाहरूले भन्छन् हामीले भन्यौँ, या रसुल अल्लाह, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, कअन्नहा मौइज़तुम मुवद्दि फऔसिना, हे अल्लाहको रसुल, यो तपाईले आज गरेको नसिहत यो त एउटा यो संसार छाडेर जाने व्यक्तिको नसिहत, विदाई गर्ने व्यक्तिको नसिहत जस्तो नसिहत छ यो। फऔसिना, त हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामीलाई उपदेश दिनुहोस्, हामीलाई वसियत पनि गरिदिनुहोस्, हामीले के गर्ने, हामीले के नगर्ने। काल, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँहरूलाई, सहाबाहरूलाई यो वसियत र नसिहत गर्नुभयो, अर्थात् आदेश दिनुभयो। उसीकुम बितक़वल्लाहि वस्समअ वत्ताअ व इन तअम्मर अलैकुम अब्दुन हबशीयुन। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो कि म तपाईहरूलाई प्रशासकको कुरा सुन्न अल्लाहसित डर मान्न, प्रशासकको कुरा सुन्न र त्यसको आज्ञा पालन गर्न आदेश दिन्छु। तीनवटा कुरा, उसीकुम बेतकवल्लाह, अल्लाहसित डर मान्न, वसम र प्रशासकको कुरा मान्न, सुन्न र उसले दिएको आदेशको आज्ञाको पालना गर्न म आदेश दिन्छु। आदेश मान्न, उसले दिएको आज्ञा मान्न आदेश दिन्छु। फेरि भन्नुभयो व इन ताअम्मर अलैकुम भन्नाले किन? किनकि विवाद नगर्नुस्। र बिदअतले आज समाजमा देखा पर्छ। हाम्रो मुस्लिम समाजमा कति मतहरू छन्, सबैले आफ्नो आफ्नो भनेर म फल्ना हो, म चिल्ना हो, जबकि मुस्लिम एक हुनुपर्छ। कुरान एक छ, हदिस नबी एक हुन्, हदिस एक छ, किब्ला एक छ, काबा एक छ, तैपनि आज हाम्रो समाजमा विभाजन देखा पर्छ। आदरणीय दर्शकवृन्द, यसको मूल कारण यो बिदअत नै हो। त्यसैले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सचेत पनि गर्नुभएको छ, भन्नुभएको छ कि वा इन ताअम्मर अलैकुम अब्दुन हबशी, चाहे तपाईहरूमाथि कोही प्रशासकको रूपमा एउटा हबसी गुलाम नै किन आएर प्रशासक नबनिहालोस्, अर्थात् शासन गर्न थाले पनि तपाईले त्यसको विवाद नगर्नुहोला, त्यसबाट मतभेद नगर्नुहोला र त्यसले दिएको, त्यसले भनेको कुरा सुन्नु र त्यसले दिएको आज्ञा मान्नु, म यस कुराको तपाईहरूलाई आदेश दिन्छु। व इन्नहु मन याइस मिनकुम भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि किनकि मन याइस मिनकुम फसयरा इख्तिलाफन कसीरा, जसले म पछि जीवित रहनेछ त्यो चाहिँ धेरै विवादहरू त्यसले देख्नेछ। फअलैकुम बेसुन्नति, र यस्ता विवादको, आज विवाद जुन छ, यस्ता विवाद भएको परिस्थितिमा के गर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमले उपचार यहाँ बताउनु भयो। फअलैकुम बेसुन्नति व सुन्नतिल खुलफाइर राशिदीन अल महदियीन। तपाईहरूले के गर्नुपर्छ यस्तो परिस्थितिमा, विवादहरू उत्पन्न र सिर्जना भएको उपस्थितिमा चाहिँ परिस्थितिमा यस्तो अवस्थामा के गर्नुपर्छ? फअलैकुम बिसुन्नति व सुन्नतिल खुलफाइर राशिदीन अल महदियीन, मेरो सुन्नत र मेरो सही मार्गदर्शित खलिफाहरूको पद्धतिको पालना गर्नुपर्छ, पालना गर्नुपर्छ अनिवार्य रूपमा। मेरो सुन्नत र मेरो र सही मार्गदर्शित खलिफाहरू अबू बकर रजियल्लाहु ताला अन्हु, उमर फारूक रजियल्लाहु ताला अन्हु, उस्मान गनी रजियल्लाहु ताला अन्हु, अली इब्ने अबी तालिब रजियल्लाहु ताला अन्हुम अजमईन, यी सबैको पद्धतिको पालना गर्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। यो अनिवार्य हो यदि तपाईहरू विवादबाट बच्न चाहनुहुन्छ र बिदअतबाट बच्न चाहनुहुन्छ भने नबीको सुन्नत, नबीको तरिका र खुलफाए राशिदीन अर्थात् मार्गदर्शित, सही मार्गदर्शित खलिफाहरूको पद्धतिलाई अपनाउनु अनिवार्य हुन्छ। अद्दु अलैहा बिन नवाजिज, अझै नबी सल्लल्लाहु अलैहि वसल्लमले कठोरताको साथ यो आदेश दिनुभयो कि हेर्नुस्, यो नहोस् कि अलिकति ढिलाइ होस्, दाँतले समात्ने झैँ त्यसलाई यो पद्धति र मेरो सुन्नतलाई समातिहाल्नुहोला। भन्नुभयो व इयाकुम व मुहदसातिल उमुर भन्नाले दायाँ बायाँ अलिकति पनि नजानुहोला हो। व इयाकुम र केबाट बच्नु पनि पर्छ यस्तो अवस्थामा। व मुहदसातिल उमुर र नवीनता र इस्लाम धर्ममा नयाँ कुराहरू आविष्कार गरेको, म पछि र सहाबा खलिफाहरू पछि जुन नयाँ कुराहरू त्यसमा इबादत स्वरूप पुण्य प्राप्तिको लागि अपनाइन्छ, त्यस कुरा नवीनता र आविष्कार गरिएका बिदअतहरूबाट बच्नुपर्छ। किन? फइन्ना कुल्ला बिदआतिन दलाला, किनभने कि हरेक नयाँ नौलो कुरो जुन इस्लाममा पछि स्वीकार चाहिँ आविष्कार गरिन्छ, मिसाइन्छ, समावेश गरिन्छ, ती सबै के हुन्? नवीनता चाहिँ यो सबै पथभ्रष्टता हो, पथभ्रष्टता हो। सही इस्लामको मार्ग त्यो होइन। बिदअत यो पथभ्रष्टता हो र नरकतिर जाने बाटो र इस्लामको स्वर्गतिर जाने जुन सोझो बाटो छ त्यसबाट चाहिँ विमुख हुनु हो। यस हदिसलाई चाहिँ इमाम अबु दाउद र इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यी हदिसहरूको प्रकाशमा हामीले पूर्ण रूपले ध्यान दिनुपर्छ र यो स्पष्ट हुन्छ यो कुरा कि यदि अनुसरण गर्नु छ भने मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमको, नबी सल्लल्लाहु अलैहि वसल्लमको सही हदिस आयो भने हामीले आफ्नो पुर्खाले मान्दै आएको कुरा भन्नु मिल्दैन।
हामी चाहिँ फल्ना मतको हो भन्नु मिल्दैन। यो नै त बिदअत हो। बिदअत यसैको विषयमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यस्तै प्रकारका विवादहरू उत्पन्न हुनेछन् जुन इस्लाममा समावेश गरेर इस्लाम हो भनेर देखाइन्छ र बताइन्छ, तर ती कुरा मैले भनेको कुरा होइन भने त्यसलाई त्याग दिनु, त्यसबाट बच्नु, त्यसबाट जोगिनु, यसैमा सफलता छ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा अर्को हदिसमा चाहिँ जुन जाबिर रजियल्लाहु ताला अन्हुको हदिस हो, उहाँ जाबिर रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि काना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इजा खतबा यकुल, नबी सल्लल्लाहु अलैहि वसल्लम सधैँ जब नबी सल्लल्लाहु अलैहि वसल्लम प्रवचन दिनुहुन्थ्यो र प्रवचन र खुतबा दिने गर्नुहुन्थ्यो त यो भन्नुहुन्थ्यो, कुन कुरा भन्ने गर्नुहुन्थ्यो? इन्न खैरल हदीस किताबुल्लाह, सबैभन्दा उत्तम कुरा चाहिँ के हो? अल्लाहको किताब, अल्लाहको ग्रन्थ चाहिँ कुरआन हो। भन्नुभयो वा खैरल हदी हदियो मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम, र सबैभन्दा उत्तम पद्धति, उत्तम मार्ग चाहिँ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले हिँडेको मार्ग र नबी सल्लल्लाहु अलैहि वसल्लमको पद्धति हो, नबी सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका र विधि विधान हो र गरेको चाहिँ विधि विधान र बताएको नियम, आदेश, उपदेश यो सबैभन्दा उत्तम हो। व शर्रल उमूर, साथसाथै यो पनि भन्नुहुन्थ्यो र सबैभन्दा नराम्रो चाहिँ कुरा के हो? मुहदसातुहा, यस कुरआन अल्लाहको किताब र नबीको पद्धति, नबीको मार्ग दर्शन र नबीको तरिका र विधि विधानमा मिसाइएका कुराहरू यो सबैभन्दा नराम्रा कुराहरू हुन्। मानिसलाई जबसम्म यो महसुस हुँदैन कि म गलतमा छु तबसम्म त्यसले आफूलाई सुधार्न सक्दैन। एउटा बिदअत गर्ने व्यक्तिले यो ठान्छ कि यो दिन हो, यो धर्म हो, यो नियम हो, अनि त्यसलाई गर्छ। आदरणीय दर्शकवृन्द, जब उसलाई नियम मानेर त्यसले गरिरहेको छ भने त्यसलाई सुध्रिने र त्यसलाई आफूलाई सच्याउने कहाँ चाहिँ ठाउँ छ? त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो शर्रल उमुर मुहदसातुहा, सबैभन्दा नराम्रो चाहिँ जुन काम छ र जुन कुरा छ त्यो के हो? मुहदसातुहा। यस दिनमा अल्लाहको किताब र नबीको पद्धति, नबीको नियम र विधि विधानमा नयाँ नौला कुराहरू आविष्कार गरिएका बिदअतहरू हुन्। व कुल्लु बिदअतिन दलाला, र हरेक बिदअत ध्यानमा राख्नुहोला। भनिन्छ बिदअत हसना, बिदअत सय्या, कुनै पनि बिदअत यो चाहिँ परिभाषा जुन इस्लामको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ भन्नुभयो कुल्लो सम्पूर्ण, कोही पनि एउटा बिदअत पनि यसबाट निष्कासित छैन। हरेक प्रकारको बिदअत बिदअत हो भने यदि पुण्य प्राप्तिको नियतले, अल्लाहको उपासनाको नियतले, यदि पुण्य प्राप्तिको नियत र हिसाबले यदि इबादत स्वरूप त्यसलाई गरिएको छ भने अल्लाहको इबादत नै हो, तर नयाँ नौला तरिका अपनाएर गरिएको छ जुन नबीबाट प्रमाणित छैन भने, कुरान र हदिसमा प्रमाणित छैन भने त्यो बिदअत हो। र त्यो प्रत्येक बिदअत भन्नुहुन्थ्यो कि दलाला, त्यो चाहिँ चाहे जेसुकै होस्, बिदअत हसना र बिदअत सय्या भनेको परिभाषामा, इस्लामी परिभाषामा कुनै पनि बिदअत छैन। बिदअत हो भने सम्पूर्ण बिदअत हो। हरेक बिदअत चाहिँ गुमराही अर्थात् पथभ्रष्टता हो, पथभ्रष्टता हो। सही मुस्लिमको हदिस नम्बर 867 रहेको छ। आज दर्शकवृन्द, कुरानका आयतहरू र हदिसहरूको प्रकाशमा यो कुरा स्पष्ट हुन्छ कि बिदअतबाट जोगिनु अति जरुरी छ। जहाँ सुन्नत अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु जरुरी छ, त्यही साथसाथै बिदअतबाट जोगिनु पनि जरुरी छ। कुनै यस्तो कार्य गर्नु हुँदैन जुन कार्य हाम्रो नबीबाट प्रमाणित छैन, नबीको हदिसबाट प्रमाणित छैन। अल्लाह तालासित प्रार्थना छ, अल्लाह हामी सबैलाई बिदअतबाट जोगिने र सुन्नत र नबीको हदिस र नबीको अनुसरण गर्ने अल्लाह हामी सबैलाई साहस देऊन् र हामी सबैलाई यसै कुरान र हदिस जुन सबैभन्दा उत्तम चाहिँ सबैभन्दा उत्तम कुरा कुरान र सबैभन्दा उत्तम पद्धति र सही मार्ग जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको मार्ग र पद्धति छ, त्यसैमा हामी सबैलाई हिँड्ने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।